नमस्ते नमस्ते सबैजनालाई। फेरि पनि आज नयाँ दिन नयाँ भ्लगसँगै तपाईहरुसँग म आज फेरि नयाँ भ्लगमा तपाईहरुलाई चाहिँ यो म चाहिँ आज रूपा गाउँपालिका वडा नम्बर 5 खडा गाउँमा छु। यो पछाडि दृश्यमा देखिराख्नु भएको चाहिँ मेरो खडा गाउँको मेरो घर हो। रूपा गाउँपालिका वडा नम्बर 5 खडा गाउँको मेरो घर हो। आज चाहिँ म तपाईहरुलाई रूपा गाउँपालिका वडा नम्बर 5 खडा गाउँदेखि लिएर रूपा गाउँपालिका वडा नम्बर 2 माझकोट गाउँसम्मको यात्रामा लिएर जानेछु। तपाईहरुले यो देखिराख्नु भएको पछाडि चाहिँ मेरो घर हो र घरबाट यता चाहिँ यो रोड बाटो देख्नु भएको छ होला, कालोपत्रे सडक खडा गाउँको यो बाटो हुँदै चाहिँ म माथि तोरीबारी हुँदै फालभन्ज्याङ, फालभन्ज्याङबाट जौबारी, जौबारीबाट मोहरिया, मोहरियाबाट चाहिँ माचकोटसम्मको यात्रा तपाईहरुसँगै गर्नेछु। हेर्दै गर्नु होला यो दृश्य। तपाईहरुलाई यो बाटोमा यात्राको दौरानमा सबै दृश्यहरू राम्रोसँग देखाउने कोसिस गर्दछु। देश विदेशमा रहनुहुने, टाढा गाउँबाट टाढा रहनुहुने मानिसहरूको लागि चाहिँ विशेष रहनेछ यो हाम्रो यात्राको यो भ्लग। खडा गाउँ रूपा गाउँपालिका वडा नम्बर 5 खडा गाउँदेखि लिएर रूपा गाउँपालिका वडा नम्बर 2 माझकोट गाउँसम्मको आजको यात्रामा लिएर जानेछु तपाईहरुलाई। यो देख्नुभएको चाहिँ खडा गाउँको कोप्पा एरिया, खडा गाउँवासीहरूले चाहिँ यसलाई कोप्पा भनेर चिनिन्छ। कोप्पाबाट चाहिँ माथि पिपलधुँ, तोरीबारी, फालभन्ज्याङ, जौबारी, चिसोपाने, मोहरिया हुँदै चाहिँ माझकोट गाउँसम्म लिएर जानेछु। आउनुहोस्, आजको यात्रा सुरु गरौँ। आज चाहिँ विशेष गरेर चाहिँ आज चाहिँ चैते दशै हो। चैते दशैंमा चाहिँ आज हामी यहाँ माझकोट मामा घर पर्दछ मेरो, रूपा गाउँपालिका वडा नम्बर 2 माझकोटमा चाहिँ कोट पूजा गर्न जाँदैछौँ हामी चाहिँ। यो चाहिँ मेरो सहयात्रीसँगै आमालाई लिएर चाहिँ हामी आमा छोरा चाहिँ यो रूपा गाउँपालिका खडा गाउँबाट चाहिँ हामी रूपा गाउँपालिका वडा नम्बर 2 माझकोट गाउँको यात्रा गर्नेछौँ। हामी चाहिँ अब यात्रा सुरु गर्न लागेको छ। देख्न सक्नुहुन्छ यो चाहिँ मेरो खडा गाउँको घर हो। यो मेरो चाहिँ बाबाको बाइक यहाँ राखिएको छ भने मेरो यो सहयात्री स्कुटी लिएर चाहिँ अहिले माचकोटतिरको यात्रा गर्नेछौँ। सुरु हुन लागिसकेको छ हाम्रो यात्रा, अब चाहिँ जानेछौँ। यो खडा गाउँदेखि माचकोटसम्मको यात्राको दौरानमा देखिने सम्पूर्ण दृश्यहरू देखाउँदै तपाईँहरूलाई चाहिँ आजको यात्रामा सँगै लिएर जाँदैछु। आउनुहोस्, जाउँ सबै सँगै दृश्यहरू हेर्दै। हामी चाहिँ अहिले यात्रा सुरु गर्दैछौँ घरबाट। त हाम्रो यात्रा चाहिँ अहिले सुरु भयो। हामी चाहिँ अहिले यो कालेपत्र रोडमा आइपुगेको छौँ। कोप्पा एरियाको खडा गाउँ, रूपा गाउँपालिका वडा नम्बर 5 खडा गाउँको कोप्पा एरियामा आइपुगेको छौँ। यो चाहिँ हाम्रो खडा गाउँवासीको गुम्बा रहेको छ। हाम्रो यात्रा चाहिँ सुरु भएको छ। यो चाहिँ हाम्रो खडा गाउँको सबैभन्दा टपमा आइपुगेको छौँ हामी चाहिँ। हामी चाहिँ यहाँ अमृता फुपूको घरमा, सन्तोष मामा घर आइपुगेको छ। यो गुम्बा, यो चाहिँ अमृता फुपूको घर, यो गुम्बाको टोयलेटहरू। हामी चाहिँ अहिले पिपलधुमा आइपुगेको छौँ। यो पिपलधुको मानेथान, पिपलधुको मानेथानलाई क्रस गर्दै यो देवी थानको खुट्टा।
हामी चाहिँ अहिले यो साउने पानी जाने बाटोतिर आउन लाग्यो। यो चाहिँ साउने पानी जाने बाटो है, यो चाहिँ यो साउने पानी जाने बाटो। हामी चाहिँ अहिले तोरीबारीको तल तल छौँ, तोरीबारीको तल तल हिँडिरहेको छौँ हामी चाहिँ। यहाँ त को आएको रहेछ, यहाँ ट्याक्सी ल्याएर राखेको छ त। यहाँ ट्याक्सी ल्याएर राखेको रहेछ रिसोरा जाने बाटोतिर। यताबाट चाहिँ तलबाट चाहिँ ट्याक्सी राखेको ठाउँबाट चाहिँ रिसोरातिर जान्छ। यो हाम्रो अगाडि ट्र्याक्टर पनि हिँडिराखेको रहेछ। हामी चाहिँ अहिले यहाँ च्यान डाँडानिर आइपुगेको छौँ। मठहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। यो च्यान डाँडानिर आइपुगेको छौँ। यहाँबाट चाहिँ फेरि अगाडि यो रिसोराभन्दा माथि आइपुगेको छौँ हामी चाहिँ अहिले। यहाँ च्यान डाँडानिर आइपुगेको छौँ। अर्को यो बाजे बोजूहरूको च्यान डाँडानिर आइपुगेको छौँ। यता चाहिँ बन्दै गरेको एउटा भवन देख्न सक्नुहुनेछ, यो भवन। अहिले चाहिँ हामी फाल भन्ज्याङनिर आइपुगेको छौँ है। हामी चाहिँ यो तपाईँले देख्न सक्नुहुन्छ अगाडि फाल भन्ज्याङ, त्योभन्दा माथि चाहिँ चिसापानी गुरुङ गाउँ। यो चाहिँ हाम्रो फाल भन्ज्याङ हो। फाल भन्ज्याङमा बसेर चाहिँ एकछिन यो चाहिँ फाल भन्ज्याङको यो प्रतीक्षालय, स्वर्गीय हरिमाया थापा प्रतीक्षालय 2034 सौजन्य सन्त चनौटे रूपा छ। हामी चाहिँ फेरि यहाँ फाल भन्ज्याङबाट यात्रा सुरु गरेका छौँ। यताबाट चाहिँ हाम्रो गाउँतिरबाट आएको ठाउँ यो जक्सन। यो हामी फाल भन्ज्याङबाट चाहिँ यात्रा सुरु गऱ्यौँ फेरि। जौबारी उमा खाजाघर, बस देख्न सक्नुहुन्छ, बस आउँदैछ उताबाट। चिसोपानी गाउँको तल चिसोपानी। पहिला पहिला यहाँ पँधेरा हुने गर्थ्यो एउटा। पहिला बाटो नखन्दाखेरि चाहिँ माथि हिँड्ने बाटोमा चाहिँ पँधेरा थियो चिसोपानीको। त्यहाँ चाहिँ चिसो पानी चाहिँ पाउने गर्थे। त्यहाँ चिसो आउने जाने यताउता हिँड्ने मान्छेहरूले त्यहाँको चिसो पानी खाएर चाहिँ प्यास मेटेर थकान मेटेर चाहिँ यताउता फेरि आफ्नो सायद सुरु गर्थे चिसो पानीमा। अहिले चाहिँ माथि पँधेरातिर त जाने बाटो खोइ छ कि छैन, सबै यही बाटो हिँड्छ के अरे। हामी चाहिँ फेरि यता आजभोलि जौबारीमा नयाँ खोलिएको एउटा रोडैनिरको रेस्टुरेन्टनिर आइपुगेका छौँ। देख्न सक्नुहुन्छ सानो सानो कटेजहरू बनाइएको छ यहाँ। मेरो अगाडि दृश्यमा देखिरहनु भएको छ होला, यो सानो सानो कटेज बनाइएको छ। Mongolian restaurant and guest house भनेर नाम राखिएको रहेछ।
यो यता चाहिँ देखिराख्नु भएको चाहिँ मोहरिया गाउँ है, मोहरिया गुरुङ गाउँ, मोहरिया गुरुङ गाउँ हो यो तलको चाहिँ। हामी चाहिँ अहिले मोहरियाको माथि माथि हिँड्दैछौँ। यहाँ मोहरियाको चाहिँ यता माथि भलिबल ग्राउन्डहरू चाहिँ योभन्दा माथिपट्टि छ भने चाहिँ यो देखिरहनु भएको चाहिँ यो मोहरिया गाउँको क्लब भवनहरू हो। यो चाहिँ क्लब भवनहरू देख्न सक्नुहुन्छ यहाँ। यतापट्टि यहाँबाट चाहिँ तल बेगनासतालतिर जाने बाटो, यो चाहिँ सर्खबास तालबेसी सर्खबासतिर जाने बाटो हो। यो चाहिँ मोहरिया सिद्धार्थ स्मृति क्लबको चाहिँ भवनहरू, यो चाहिँ सिद्धार्थ स्मृति क्लबको। यो माथि टपमा चाहिँ यो च्यान डाँडाहरू पनि छ भने माथि टपमा चाहिँ गुम्बा छ। गुम्बा दर्शन गर्न मन लागेको छ भने यहाँ माथि जान सक्नुहुन्छ तपाईँहरू चाहिँ। हामी चाहिँ मोहरिया डाँडामा आइपुग्यौँ। मोहरिया डाँडा भन्छ यसलाई चाहिँ। मोहरिया डाँडामा आइपुगेको छौँ। खाइदिन्न छुइदिन छुइदिन छाउमा झन्, छुइदिन छाउमा झन् उसैदिन यहाँ। हामी चाहिँ मोहरिया डाँडामा आइपुगेको छौँ। मोहरिया डाँडामा छौँ अहिले चाहिँ हामी। मोहरिया डाँडामा आइपुगेको छौँ। त्यहाँ छुइदिनको भएन। यो चाहिँ पहिलाको वृक्षारोपण इलाका सुरु भयो। अब चाहिँ वृक्षारोपण देख्न सक्नुहुन्छ। सल्लाहको रुखहरू यस्तो राम्रो राम्रो सल्लाहको रुखहरू, यो सल्लाहको रुखहरू, चिलाउनेको रुख, सल्लाहको रुखमा यति राम्रो राम्रो देख्न सक्नुहुन्छ। यो चाहिँ सबै तलपट्टि चाहिँ पुरै चिलाउनेको रुख रहेछ। यो पुरै चिलाउनेको वन, चिलाउनेको रुखहरू पुरै। बाटो चाहिँ अफरोड भए पनि अलिकति यता चाहिँ अलिकति राम्रै रहेछ है बाटो। यतातिर चाहिँ सल्लाहको रुखहरू देख्न सकिन्छ। सल्लाहको रुख त्यो उताको चाहिँ मोहरिया गाउँको वृक्षारोपण हो भने यताको चाहिँ माझकोट गाउँको वृक्षारोपण हो। यो चाहिँ पहिला धेरै पहिला वृक्षारोपण गरिएर यहाँ चाहिँ खुल्ला चौर थियो। वृक्षारोपण गरिएर आज चाहिँ 20-25 साल पछाडि चाहिँ यत्रो जङ्गल भएको छ यहाँ चाहिँ। 20-25, 25-30 साल अगाडि होला वृक्षारोपण गरेको चाहिँ। हामी चाहिँ अहिले खोराती भन्ने गाउँ भन्दा चाहिँ माथि माथि हिँडिरहेको छौँ। माझकोट गाउँको च्यान डाँडाको तल तल हिँडिरहेको छौँ हामी चाहिँ। पहिला पहिला मान्छेहरू यहाँबाट पनि हिँड्ने गर्थे तल तलतिर जाने, पानी पँधेर पनि पहिला पहिला पानी भर्न यतै जाने गर्दथे माझकोटको सबै मान्छेहरू। बिचबिचमा चाहिँ बाटोहरू चाहिँ यस्तो राम्रो बनाइदिएको रहेछ है, ढलान गरिदिएर चाहिँ राम्रो बनाइदिएको रहेछ बाटो। गोडाको उकालो भन्थ्यो पहिला यहाँ चाहिँ एकदम सिँढी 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 उकालो थियो र आजभोलि त पुरै बाटो अब सम्म खाले बनाइदिएछ पुरै। नदी यहाँ रोकिदियो।
यामुना कहाँले छैन, कहाँले छैन क्या मुवा दिए। हामी चाहिँ माझकोट गाउँमा आइपुगेको छौँ। यहाँ नि गोडा डाँडामा आइपुग्यो।
गोडा डाँडामा आइपुग्यो।
यहाँ चाहिँ ल, यहाँ चाहिँ यो बस्नको लागि चाहिँ यहाँ ठाटी बनाइदिएको रहेछ आजभोलि चाहिँ।
म झर्छु है।
हामी चाहिँ फाइनली अहिले माझकोट गाउँमा आइपुगेको छौँ। कोट घर चाहिँ माथि छ, कोट घरतिर चाहिँ एकछिनमा जानेछ पूजा गर्नको लागि। ए कोट घर जाने, कोटतिर जाने बाटो पनि यस्तो बनाएको रहेछ, सोलिङ गरेर पुरै। म चाहिँ अहिले हाम्रो यो माझकोट रूपा गाउँपालिका वडा नम्बर 2 माझकोट गाउँमा आइपुगेको छु। यो चाहिँ हाम्रो प्रेम गुरुङ माइला भाइको घर, यो चाहिँ हाम्रो मधु बहिनीको घर, मधु बहिनीको घर है यो चाहिँ। हाम्रो माइला प्रेम गुरुङ मिनाजेको घर यो चाहिँ। यहाँबाट चाहिँ यस्तो दृश्य देखिन्छ गाउँको। यो चाहिँ पानीको ट्याङ्की। माझकोट गाउँमा चाहिँ भर्खर आइपुगेको हामी चाहिँ देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो सानो फुपू विष्णुमाया फुपू, हाम्रो मास्टर मामाको घर माझकोट गाउँमा। यो कुखुरा घाँटोफिले भाले पनि यहाँ रहेछ, घाँटोफिले। त्यसपछि बाख्राहरू देख्न सक्नुहुन्छ। यसरी बाख्राहरू यसरी बाँधेर राखेको रहेछ। यो माझकोट गाउँमा आइपुग्यो। यो सबै चाहिँ माझकोट गाउँको दृश्य हो है। माझकोट गाउँ बाख्राहरू यसरी पालेर राख्नुभयो रहेछ मामा फुपूहरूले चाहिँ। यी देख्न सक्नुहुन्छ बाख्राहरू। यो चाहिँ पानीको ट्याङ्की है। चैत वैशाखको बेलामा चाहिँ पानी नपाउने बेलामा चाहिँ माथि आकाशबाट आउने पानीलाई चाहिँ बचत गरेर यसरी युज गर्न सकिन्छ पानी चाहिएको बेलामा। यो चाहिँ पारी चिसापानी डाँडा,
ठिकै न म।
चिसापानी डाँडा देख्न सकिन्छ। यता चाहिँ मेन माझकोट गाउँको इन्ट्रान्स यतापट्टि छ। अहिले भर्खर हामी चाहिँ यतैबाट आएको हो। यो देख्न सक्नुहुनेछ माझकोट गाउँ। यो टौवा देख्न सक्नुहुनेछ, परालको टौवा टक्कु। यो पारी देखिएको चाहिँ चिसापानी डाँडा। यो चाहिँ माझकोट गाउँ, माझकोट गाउँ इन्ट्रान्स यो चाहिँ। यो देख्न सक्नुहुन्छ माझकोट गाउँ। यो चाहिँ हाम्रो सानो फुपू विष्णुमाया फुपू मास्टर मामाको घर यो चाहिँ। कोट चाहिँ पूजा गर्ने ठाउँ चाहिँ ऊ माथि छ, टावर देख्नुभएछ होला, त्यो टावरभन्दा अझै माथि छ कोट चाहिँ। यहाँ कोटमा चाहिँ आज पूजा गरेर फेरि घरतिर फर्किने कार्यक्रम छ हाम्रो चाहिँ। अहिले चाहिँ यहाँ कोटमा पूजा गर्ने समय नभएको हुँदा चाहिँ एकछिन यहाँ बुढी बोजे मामा फुपूहरूले चाहिँ भेटघाटको लागि यहाँ आएको छ। यो माथि चाहिँ हाम्रो मधु बहिनीको घर, खडा गाउँबाट यहाँ माझकोट पुग्न आएको हो हाम्रो बहिनी चाहिँ, मधु बहिनीको घर, हाम्रो मिना आजेको घर।
त्यहाँबाट
हामी चाहिँ अब कोटतिर लागेको छौँ, कोट घरतिर। माइला भाइको घर यता, माइला भाइको घरबाट चाहिँ यता निस्किएर यो बाटोबाटै हामी चाहिँ कोटतिर जान लागेको छौँ। र माइला भाइ चाहिँ त्यहाँ लालीगुराँस, हाम्रो नेपालको राष्ट्रिय फुल लालीगुराँस टिपेर ल्याएको छ तल पहराबाट। ए लालीगुराँसहरू टिप्न पाउन सकिन्छ यहाँ चाहिँ कोटतिर चाहिँ।
हो सही गाई राष्ट्रिय फुल हो नि यो त फेरि।
र माइला भाइले राष्ट्रिय फुल टिपेर आए एक किसिममा। म चाहिँ एकचोटि यो लालीगुराँसको बोटहरू तपाईँहरूलाई देखाउन चाहेँ। ओहो, यस्तो पहाड छ यहाँ, तल तल गयो भने चाहिँ एकैचोटि पछारिन पुग्छ है गुल्ठिन। लालीगुराँसको चाहिँ सिजन सिद्धिसकेको, ओइलाउन लागिसकेको छ सबै लालीगुराँसहरू। लालीगुराँसको सिजन सकिसकेर सबै रातो फुलहरू चाहिँ ओइलाउन लागिसकेको रहेछ। यो देख्न सक्नुहुन्छ लालीगुराँसको बोट, हाम्रो नेपालको राष्ट्रिय फुल। सिजनमा चाहिँ यो डाँडा पुरै रातै देखिन्छ लालीगुराँसले चाहिँ। हामी चाहिँ अब कोटतिर लाग्दैछौँ। दोकान हो यो। यो चाहिँ रूपा गाउँपालिका वडा नम्बर 2 माझकोट गाउँको चाहिँ यो पसल हो। केही खुद्रा सामानहरू तपाईँले किन्न चाहनु भएको छ भने चाहिँ यहाँ आएर खाजाहरू, खुद्रा सामानहरू किन्न सक्नुहुनेछ। हामी चाहिँ अहिले अब कोटतिर जाँदैछौँ। हाम्रो प्रेम गुरुङ माइला भाइ चाहिँ आजको लागि चाहिँ एकछिनको लागि चाहिँ यहाँ ड्राइभर होइन,
ड्राइभर गाइड।
गाइड भएर हिँडिरहेको छ। माझकोट गाउँ यस्तो देखिन्छ। हामी चाहिँ माथि कोटतिर लागिरहेका छौँ। यो हामी चाहिँ यो टावर छ मोबाइलको, के मोबाइलको टावर हो थाहा भएन, तर यहाँ कोटनिर आइपुगेको छौँ। कोटको मन्दिर देखिरहनु भएको छ होला।